कहाँ हिँडेको मान्छे म कहाँ आइपुगेँ।
तरिका हो
हजुर
कुदाउने, त्यही तरिका हो कुदाउने, त्यही तरिका हो भाइ।
हजुर, तपाईँलाई केही भयो?
के भयो होइन क्या, गाडी त्यसरी नहाँक्नु हो, गाडी कुदाउनु पर्छ आफ्नो ठाउँमा।
किन भएन? मान्छे त्यसरी आइपुगिरहेको हुन्छ, तिमीलाई केही भएको छ
मतलब कहीँ
भाइ? तिमी भ्लगर हो, मैले बुझेँ होइन, तर त्यो तरिकाले कुदाउनु राम्रो हो त?
मैले
तिमी एउटा भाइ भएर मैले जब कि तिमीलाई मैले गरेको त्यसरी हाम्रै साइडबाट लिएर जाने हो त।
तपाईँको साइडबाट मैले कहाँबाट लिएर गएँ भन्नु त?
अहिले भर्खरै आएर त मैले उयो गरेको नि।
म आफ्नो बाटो सरर आइरहेको हो
अरू दिन पनि कुदाउँदाखेरि त्यसरी नै कुदाइरहेको हुन्छ, कमसेकम यत्रो फ्यामिली मान्छेहरू कुदिरहेको हुन्छ, तिमीले अलिकति विचार गर्नुपर्ने हो क्या?
दाइ। कसैको बाइकलाई यतिको ग्याप
के अरे साइकलदेखि मुली यत्रो आयो, ल ठिक छ एउटा प्रगति गर्यो भने, तर यसो गरेर अरूलाई हानि पुऱ्याएर गर्ने हो त?
तपाईँकै कहाँ असर पर्यो त्यो भन्नु?
किन अहिले मलाई असर पर्यो, मेरो मान्छेलाई असर पर्यो, त्यही भएर त आएर यहाँ
कहाँ कहाँ छुयो ल त्यो भन्नु मलाई, कहाँ छुयो?
छोएको कुरा होइन नि, छुयो भने त भाइ तिमीलाई त म के गर्थेँ नि।
अनि
अहिले यो रोडमा जोसुकैलाई कुद्दाखेरि तिमीले छुवाएको भए त तिम्रो अहिले यो हालत पनि हुँदैन थियो नि भाइ, थाहा छ?
छुयो भनेको कुरा गर्नु कस्तो हुन्थ्यो?
त्यो सानो
छुको भए त्यो छुट्टै कुरा हुन्छ दाइ, मान्छेको कुरा होइन।
तिमी अलिक मान्छे चिन, अलिकति गर।
तपाईँलाई मैले न केही गरेँ न केही गरेँ, आफ्नो बाटो हिँडिरहेको म।
तिमी
भतिजो होइन तिमी?
हजुर
जन्मेको थिएन त्यो बेला यो बाइक मैले कुदाएर हिँडेको
खगेन दाईको भतिजो होइन?
कसको?
भाइ,
खगेन दाईको
हजुर हजुर हजुर
भतिजो।
एउटा हुन्छ नि यार तरिका।
दाइ, मैले तपाईँलाई कहाँ टच गरेँ भन्नु न तपाईँहरूलाई मैले।
टचको कुरा गरेछ यहाँ,
अनि
टचको कुरा होइन क्या अब
टचको कुरा हुन्छ, मान्छे यहाँ टच भएको के हुन्थ्यो थाहा छ?
म आफ्नो हिसाबले हिँड्दा, मैले आफ्नो हिसाबले हिँड्दा छु।
अरू दिन पनि ठिक छ, तिमी कुदाउ नकुदाउ मलाई थाहा छैन, तर यो रोड यस्तो होइन कि यहाँ त्यसरी कुदाउन मिल्दैन क्या, तिमीले पनि बुझिदिनु पर्यो अलिकति।
मैले दाइ हेरेरै कुदाउने हो क्या दाइ।
तिमी साइकलदेखि योसम्म आयो, हामीलाई कुनै टेन्सन छैन, हामीले नै हरेक कुरो गरेर तिमी यो ठाउँमा पुग्यौ, तिमीलाई ल गाईघाटको भाइहरू यसो ल भनेर क्या भाइ।
तर कसलाई हानि पुऱ्यायो भन्नु न त्यो कुरा, कसरी तपाईँलाई पुग्यो हानि?
मलाई अहिले हानि पुऱ्यो नि त, किन मेरो मान्छेको सातो पुलो गयो अहिले गयो, पछाडि कुदी चढिरहेको त को यसरी कुदाउने भनेर ऊ गयो, म पनि कुदाउँदा कुदै ए भाइ कसो गरेर मैले ठोकिदिएको अहिले तिम्रो कारणले के हुन्थ्यो लु भन, तिमीलाई मान्छेको केही लाग्दैन
ए कसलाई ठोकिदिनुहुन्छ तपाईँ? अनि मैले तपाईँहरूको कतिको ग्याप डिस्टेन्स थियो भन्नु दाइ।
ए भाइ? त्यो कुरोमा तिमी गल्ती भइरहेको हुँदाहुँदै पनि
अनि मैले कहाँबाट कुदाइरहेको थिएँ? म यो साइडबाट कुदाइरहेको थिएँ तपाईँको,
त्यो साइड हो, तिम्रो साइड कुन हो? यो साइड हो कि यो साइड हो लु भन?
जहाँबाट कुदाए पनि तपाईँहरूलाई टच भएन नि, त्यो कुरा हो नि त।
ए भाइ जहाँबाट भनेर हुन्छ, जहाँबाट हुन्छ, अरूलाई असर पारेर तिमीले राम्रो काम गरेर हुन्छ?
अनि तपाईँहरूलाई असर कहाँ पर्यो?
तिमीले रङ साइड हाँक्यौ गाडी पहिलो कुरो,
ए भाइ यो मुजीलाई अहिले म अहिले यसलाई यस्तो पड्काइदिन्छु नि, अहिले म धेरै बोल्दैछु, अहिले म
त्यसो नभन। त्यसो तिमीले गल्ती गरेको छौ, गल्ती रियलाइज गर्नुपर्छ।
मान्छे चिनेछ भाइ। ए तिमी कोसँग त्यसरी बोल्दैछौ क्या? तिमी बोल्दैछौ, तिमी के चाहिँ हो लु त भाइ होस् होइन, तँलाई म अब के भन्नु, अब तँ अलिकति बुझ्ने होस्, ठिक छ त गरेछस् राम्रो हो, हाम्रो लागि पनि गौरवको कुरो हो, तर यो तरिकाले भएन क्या। यो गाईघाट हो, गाईघाटमा यो तेरो पनि ठाउँ हो, यो मेरो पनि ठाउँ हो, थाहा थिएन यो कहाँबाट आयो मलाई थाहा थिएन, तर यो म पहिले जन्मेको ठाउँ पनि यही हो, हरेकै हुर्केको ठाउँ हो। यो खालको बाइक त मैले कुन जमानामा कुदाएको तिमीलाई थाहा छ नि होइन? आजभन्दा 13-14 वर्ष अगाडि भिआर होइन कुदाएर हिँडेको, तर मैले त्यसरी असर पारेर अरूलाई कुदाएको छैन भाइ। तिम्रो अहिले आफ्नो कुन चाहिँ लेडिजलाई अहिले बोकेर जाएको थियो, बिचरा साडी लाउनु भएको रहेछ, स्पिड हेर्नु है त्यत्रो छ। मैले चाहिँ सोचेँ ए यो भाइले हेर न, आफू कमसेकम एक्लै कुदाउँदा पनि त्यसो कुदाउनु, तर लेडिजहरूलाई चढाएर
स्पिड के हाम्रो बाइकको स्पिड लाग्यो हो कि तपाईँहरूलाई त्यो साउन्डले चाहिँ लाग्यो होला स्पिड तपाईँको?
तैँले कतिवटा बाइक कुदाइस् भन् त? यो गाईघाटमा जा त तेरो साथीहरूलाई सोध त मैले कतिवटा कुदाएको छु। अरुण श्रेष्ठ हो नाम, अहिले पनि
ए त तपाईँको जरुरी नै छैन मलाई सोधिराख्नु कतिबाट तपाईँले कुदाउनु भयो।
तेरो पनि जरुरत छैन नि त, तेरोमा नि मलाई थाहा गर्नु जरुरी छैन नि त भाइ।
स्पिड हामीलाई थोरै लागेन नि त।
अरुण श्रेष्ठ हो, टिपेर राख जा, तेरो साथी त्यसलाई पनि सोध, चिन्नेले मलाई चिनिहाल्छ।
हजुर को को मलाई के थाहा त तपाईँ को हो भनेर?
तँ को हो भनेर पनि म चिन्दिनँ त्यसो भए।
त्यही त नि, भयो त नि।
हामी एउटै पढ्छौँ क्या पढ्दाखेरि,
हे दाइ आफन्त पर्छ क्या मेरो, मैले त बिर्सिरहेको, मैले तपाईँलाई चिन्न नि त। अब तपाईँ ठ्याक्कै भन्नुभयो को यसो हेरेको, त्यही त दाइलाई त मैले त अङ्कललाई त मैले चिने हो कि, चिनेको मैले कहाँ देखेको भएर कन्फ्युज भइरहेको थिएँ।
त्यही भएर म भन्छु अगाडि नै, हामी बजारकै लोकल मान्छेहरू हो सबैजना, तिमी हामीले त मिलेर हो नि
ए तपाईँले अस्ति नै मलाई यस्तो भन्नु भाइ तिमीलाई त्यो बजारमा केही पऱ्यो भने, ए अनि मलाई अब चिनेन नि त, मैले सुरुमा थाहा भएन, यसो हेऱ्यो।
अँ हो,
अनि तपाईँ,
त्यही त म पनि अब यसरी कुदाइरहेछ, फेरि यो के गरेको हो त्यही पनि, अनि लु आएर चाहिँ सम्झाउनु पऱ्यो भने अब ठिकै छ।
यो भाइ
मिसअन्डरस्ट्यान्डिङ। तपाईँको नाम?
मेरो नाम प्रिदेव जोशी। प्रिदेव जोशी।
हाम्रो युट्युबर हो, गाईघाटको भाइ हो। अब के मिसअन्डरस्ट्यान्डिङ हो त्यस्तै हो, तर त्यस्तो ठुलो कहाँ ऊ त होइन नि, सामान्य हो नि, उसलाई पनि फेरि डर हुन्छ क्या मनमा, त्यो बरु क्लियर गरिहाल्नु।
ए
हो, त्यो अरू त्यस्तो होइन, त्यो दाजुभाइको एउटा माता मात्र हो,
ए मतलब शान्ति नौ रहेछ।
ए होइन अहिले यहाँ बसेर कुरा
सानो सानोतिनो हो।
नरिसाउ है, बुझ्यौ, मलाई अलिकति आवेशमा
हे दाइ, म तपाईँ भनेर मलाई के थाहा त तपाईँ भनेर। मलाई होइन तपाईँले हेलमेट सेलमेट लाउनु भएको थियो होइन, अनि लाइक हेलमेट लाउनु भएको थियो नि त उहाँले, दाइले तपाईँले हेलमेट लाउनु भएको थियो, ट्याटु हानेको। अनि मलाई चाहिँ के लाग्यो भने यो दाइले चाहिँ मलाई अब गाईघाटतिर को हो नि हेलमेट लगाइराख्नु भएको थियो, मलाई चाहिँ लाग्यो कि यो दाइले मलाई थर्काउन आइरहेछ।
तिमीलाई त्यस्तो गर्ने पनि मेरो ऊ थिएन,
उ गर्न भनेर आएकै होइन नि।
मेरो पनि त्यस्तो ठुलो गर्ने त्यो मेरो ऊ थिएन होइन, मेरो ऊ गर्ने सोच थिएन, तै पनि एकचोटि भाइलाई भनेर जान्छु भनेर आएको, तर त्यो आवेशमा क्या अब हुन्छ नि, म पनि अब त्यस्तै त हो नि, चिनिहाल्छु नि तिमीहरूलाई, किन म चिन्दिनँ।
ए मैले बुझेँ बुझेँ बुझेँ, केही छैन केही छैन, आवेशमा। तपाईँले त मलाई चिन्नु भएको थियो नि।
यो अहिले पनि मम्मीलाई है कसलाई लिएर जाएको थियो, अनि मैले सोचेँ ए भाइलाई एकचोटि सम्झाएर भने यसरी नयाँ कुदाउ, साडी लाउनु भएको थियो, त्यो साडी पनि चेपिनै आँटेको थियो क्या साइकल उसमा, अनि अलिकति आफूलाई पनि कस्तो लाग्यो, अब तिमी उडिहाल्यौ अनि त्यही पनि ल भनेर अहिले फेरि साइडमा आउनु भयो, हतार हतार आएको, अब तिमी यसरी आइदियो, अनि ल ल नरिसाउ अब के गर्छौ होइन, तिमीहरूको लागि त म जतिखेर पनि हुन्छु नि, तर तिमीहरूले पनि यसो यसरी नगरिदिनु।
अँ ए दाइ तपाईँसँग म किन रिसाउनु र? होइन मैले अहिले भर्खर के भयो भने त्यहाँ को मान्छे हो तपाईँलाई त मैले चिने हो, तपाईँ त मेरो आफन्त हो, खगेन्द्रको कुरा गर्नुहुन्छ, श्रेष्ठ हो क्या।
ऊ पनि त श्रेष्ठै हो, सबैजना हाम्रो त सबै हाम्रै ऊ हो नि त।
म त कन्फ्युज परिरहेको थिएँ कि को तपाईँ चाहिँ आफन्त पऱ्यो, यो दाइ चाहिँ को रहेछ भन्ने सोचिरहेको थिएँ अलिअलि।
होइन, त्यो सब कुरा होइन, मैले
अनि यसो मैले चाहिँ मेन भनेको तपाईँ के लाग्यो भने तपाईँले चाहिँ अब हेलमेट लाउनु भएको थियो, अनि हेलमेट लगाएपछि फेरि अर्कै देखिन्छ, यहाँ लाउनु भएको थियो, यसो हेरेको गुन्डा गुन्डा टाइपको लाग्यो क्या मलाई खास भन्नुपर्दा, साँच्ची भनेको।
अँ म अघि नै भनिहाल्थेँ त्यही हो, एक जमानामा त गुन्डै थियौँ होइन हामी।
अनि हातमा ट्याटु पनि थियो, अनि यो यो भनेर कुरा गरेर अनि माया किन म चाहिँ किन डराउनु जस्तो लाग्यो क्या।
ल ल ल ठिक छ, ल नरिसाउ होइन, त्यो मैले उसको लागि
ए तपाईँसँग
अगाडि बढ्नुपर्छ, हतपति गर्नुपर्छ।
गरेको होइन, जे भए पनि एउटा उसको लागि हो होइन। म तिम्रै घर साइडतिर नाली बनाउँदैछु होइन, अब त्यस्तै हो।
ठिक छ ठिक छ, केही छैन केही छैन केही छैन।
ल है नरिसाउ है।
ए दाइ आफ्नै आफ्नै मान्छे हो।
ए यो यस्तो सामान्य हाम्रो दाजुभाइको कहिलेकाहीँ हुन्छ त्यो है, त्यो यताउति नगर्नु हुन्छ।
ल ल ल म लागेको दाइ, ल ल घरतिर कहिले काहीँ निस्किनु न।
ल ब्रो ल है, ल ल ल ल भेटिहाल्छ, चिया सिया खाउँला नि।
ल ल ल। म चाहिँ अहिले घर आइसकेँ जस्ट। अब मैले।